बालेन र रासोपालाई सिध्याउने पुरानो दलको घिनलाग्दो खेल, यस्तो बन्दैछ योजना। के हुन्छ अब बालेन रविको अर्को चाल? प्रधानमन्त्री बालेन्द्र शाह बालेन, रासोपा सभापति रवि लामिछाने र सिङ्गो रासोपालाई सिध्याउन खेल सुरु भएको छ। पुराना दलका विभिन्न संगठनले जनतालाई झुक्याएर सरकारको विरोधमा उचालेको आरोप लागेको छ। पुराना दलका विभिन्न संगठनले जनतालाई झुक्याएर सरकारको विरोधमा उचालिरहेका छन्। यसको प्रष्ट प्रमाण हो सुकुम्बासी आन्दोलन। विशेष गरी सुकुम्बासी आन्दोलनलाई राजनीतिक रूपमा प्रयोग गरेर सरकार विरुद्ध जनमत उचाल्ने प्रयास भइरहेको दावी गरिएको छ। केही हप्ता अघि सरकारले राजधानीका नदी किनार तथा बाढीको उच्च जोखिममा रहेका क्षेत्रमा बसोबास गर्दै आएका सुकुम्बासीलाई सम्भावित विपद अघि नै सुरक्षित स्थानतर्फ सार्ने प्रक्रिया अघि बढाएको थियो। तर यही विषयलाई आधार बनाएर पुराना दल तथा सरकार विरोधी समूहले देशव्यापी रूपमा सुकुम्बासी हटाइँदैछ भन्ने भाष्य निर्माण गरी आन्दोलन चर्काए। तर यसमा कुनै पनि सत्यता छैन। सरकारले असुरक्षित जोखिमयुक्त क्षेत्र र सडकको जमिन हडपेका बाहेक अन्य स्थानका सुकुम्बासी वा भूमिहीनको बस्ती हटाउने कुनै निर्णय नभएको स्पष्ट पारेको छ। सत्ता पक्षका अनुसार केही स्थानीय तहहरूले आफ्नै निर्णयमा डोजर चलाए, त्यसपछि त्यसको दोष बालेन शाह नेतृत्वमाथि थोपर्ने प्रयास गरिएको छ। यस विषयमा रासोपा सभापति रवि लामिछानेले जोखिमयुक्त क्षेत्र बाहेक अन्यन्त्र डोजर चलाउने निर्णय सरकारको नभएको बताएका छन्। उनले वास्तविक सुकुम्बासी तथा भूमिहीनलाई व्यवस्थित बसोबासको व्यवस्था गर्ने तयारी भइरहेको उल्लेख गर्दै अफवाह र भ्रममा नपर्न आम नागरिकलाई आग्रह गरेका छन्। विपक्षीहरूले सरकारको विरुद्ध गलत अफवाह फैलाएर रवि र बालेनलाई अलग बनाउने खेलसँगै आम जनतामा रासोपाको छवि खराब गर्न प्रयास र योजनामा रहेको समेत सभापति रविले स्पष्ट पारेका छन्।